हेलो साथीहरू, नमस्ते। आज फेरि पनि म पर्मिटेसन एन्ड कम्बिनेसनको पार्ट 2 लिएर आएको छु with the help of calculator। यही क्यालकुलेटर साथीहरू, हामीले 90% क्वेसनहरू चाहिँ होइन क्यालकुलेटरले नै सल्भ गर्न सक्छौँ पर्मिटेसन एन्ड कम्बिनेसनको, तर आइडिया हुनु पऱ्यो, थोरै थोरै चाहिँ अलिकति नलेज पनि चाहिन्छ होइन। तपाईँहरूलाई मैले म्याक्सिमम् क्वेसनहरू प्र्याक्टिस गराउने छु यहाँ होइन। लगभग पार्ट 1 भनिसक्यो, अपलोडेड छ होइन, गएर हेर्न सक्नुहुन्छ तपाईँ प्लेलिस्टमा होइन। अनि पार्ट 2 पनि आउँदैछ, अब यो आउँछ, अपलोड हुन्छ। पार्ट 3, पार्ट 4, पार्ट 5सम्म आउँछ। लगभग हामीले लगभग 100वटा क्वेसन चाहिँ गर्छौँ, हाम्रो टार्गेट छ होइन। सो let's do होइन, क्यालकुलेटरबाट गरौँ। हेर्नु साथीहरू होइन, पर्मिटेसन एन्ड कम्बिनेसनको म्याक्सिमम् क्वेसन मैले भनेको छु गर्न सक्छौँ, तर आइडिया हुनु पऱ्यो, हल्का नलेज पनि हुनु पऱ्यो, हल्का फर्मुला बेस्ड क्वेसनहरू चाहिँ हामीले बढी सल्भ गर्न सक्छौँ। हामी स्टार्ट गरौँ। The number of way in which letter of the words account be arrange equal to। हेर्नुहोस् त, अकाउन्ट तपाईँहरूलाई एउटा फर्मुला थाहा होला होइन, n factorial by p factorial q factorial होइन, अझै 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 होइन, क्युआरएस फ्याक्टोरियल यस्तै गर्दै होइन। अब हेर्नुहोस् त, तपाईँहरूलाई थाहा होला पढ्दाखेरि, एकदम म सिम्पल वेमा भनिदिन्छु साधारण भाषामा है। पहिला रिपिटेड नम्बर कति कुन कुन छन्, रिपिटेड लेटर कुन कुन छन्, ए हो रिपिटेड कतिचोटि, ल ए चाहिँ यसलाई पी फ्याक्टोरियल मानौँ। ए कतिचोटि रिपिटेड छ, 1 टाइम 2 टाइम हो त 2 लेखिदिनुहोस् यस ठाउँमा। सी कतिचोटि रिपिटेड छ, 1 टाइम 2 टाइम होइन, सो पीको ठाउँमा अब पी आइसक्यो, क्यू फ्याक्टोरियल भनेको 2 टाइम है। त्यसै गरी ओ कति छ, छैन, यु कति छ, छैन, एन कति छ, एन छ, दुईचोटि छ होइन, एन पनि आर फ्याक्टोरियल कति भयो, दुईचोटि। त्यसै गरी टी दुईचोटि छ, सो आर एस पनि दुईचोटि छ, एस फ्याक्टोरियल। एउटा दुईवटा तिनवटा चारवटा, चारवटा टू हुनु पऱ्यो होइन, चारवटा टू हुनु पऱ्यो, यति कुरा बुझ्नु, चारवटा टू तल हुनु पऱ्यो होइन, यस्तो यस्तो चारवटा टू हुनु पऱ्यो। अनि 1 2 3 4 5 6 7 8 9 10 हो, 10 माथि हुनु पऱ्यो। ल कुन छ भन्नुहोस् त मलाई, 10 फ्याक्टोरियल हाम्रो फर्मुला यो हो नि त, यस एनको ठाउँमा 10 हुनु पऱ्यो, अनि 1 2 3 अनि 4वटा यस्तो 2 2 हुनु पऱ्यो, किनकि चारचोटि रिपिट छ नि चारवटा नम्बर। सो भयो हेर्नुहोस् त, यो 10 छ, यो छैन, 2 2 चारचोटि छैन, यस्तो यहाँ डी नम्बर साफ साफ देखिन्छ होइन। सो डी नम्बर नै हाम्रो एन्सर भयो साथीहरू। अब यसलाई पनि नम्बरमा कहिले कहिले भनिदिन्छ निकाल्नको लागि, त यसलाई क्यालकुलेटरमा कसरी निकाल्ने यो ठुलो भ्यालुलाई होइन, तपाईँहरूलाई म सिकाइदिन्छु। यहाँ हेर्नुहोस्, यसरी थिच्नुहोस् होइन, अनि हेर्नुहोस् सिप थिचेर यो छ नि, यो यसलाई प्रेस गरेपछि फ्याक्टोरियल आयो क्या, अनि 10 फ्याक्टोरियल छ, सो अगाडि जाने 10 फ्याक्टोरियल लेखिदिने। अनि त्यसै गरी हामीले 2 फ्याक्टोरियल कतिचोटि लेख्नु छ, 3 चोटि होइन, 2 फ्याक्टोरियल चारचोटि होइन, so 2 factorial into 2 factorial into 2 factorial। हेर्नु त साथीहरू, अब यसको एन्सर निकालिदिउँ, कति छ, 226800 छ कि छैन हो, कहिले कहिले यसको ठाउँमा 226800 पनि दिन सक्छ, सो निकाल्न जरुरी छ। क्यालकुलेटरबाट कसरी निकाल्ने थाहा पाइसक्नु भयो होला, कसैलाई थाहा होला होइन, फ्याक्टोरियल कसरी क्यालकुलेटरबाट निकालिन्छ होइन, धेरै जसोलाई थाहा छैन। यस्तो क्वेसनहरू म्याक्सिमम् आउँछ है क्वेसन, यस्तै क्वेसनहरू बेसिकली सोध्ने गरेको छ क्या यो इक्जामहरूमा, यस्तै क्वेसन सोध्छ बढी गरेर, खास गरेर यस्तै क्वेसनहरू सोधिन्छ। त्यसै गरी 2 नम्बर क्वेसनमा त्यस्तो जाऊँ, पहिला रिपिटेड हेर्नु त, ई कतिचोटि रिपिट छ, 1 2 3। म सर्टकट तरिका भन्छु है, एकदम एकचोटि हेर्दाखेरि कसरी एन्सर थाहा पाउने। 1 2 3, ई चाहिँ 3 चोटि रिपिटेड छ, ल 3 फ्याक्टोरियल एउटा हुनु पऱ्यो तल होइन। त्यसै गरी एन कतिचोटि रिपिटेड छ, 1 2 3 चोटि रिपिटेड छ, ल 3 हुनु पऱ्यो एक अझै पनि तल। जी कतिचोटि रिपिटेड छ, 1 2 टाइम होइन, सो 2 हुनु पऱ्यो फ्याक्टोरियल होइन। त्यसै गरी आई कतिचोटि छ, 1 2 होइन, सो 2, एन त भइसक्यो होइन साथीहरू, एन चाहिँ 3 चोटि छ, 1 2 3 होइन। अब यो यति तल भएको कुनमा छ, योमा छैन, योमा छैन, योमा छ, हेर्नुहोस् त 3 इन्टु 3 होइन, 3 factorial 2 into 2 factorial छ कि छैन, भनेपछि यही नै होला। तर एकछिन है, माथि नम्बर पनि काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11, 11 छ, 11 छ। So this is our answer। हेर्नुहोस् त, अब यसलाई क्यालकुलेटरबाट निकाल्न सक्नुहुन्छ होला। ओके, त्यसै गरी कति सिम्पल छ हेर्नुहोस् त, यो तरिका हो एकदम न आँखाको दृष्टिकोण कसरी चेन्ज गरेर एन्सर निकाल्ने भनेर यो तरिका हो। तपाईँहरू टेन्सन नलिनुहोस्, योभन्दा पनि सर्टकट तरिका छ मसँग, अर्को क्वेसनमा म एक्सप्लेन गरिदिन्छु है। यहाँ हेर्नुहोस्, the value of, मैले यसलाई बुझाएको थिएँ, यो भनेको के हो, यसलाई यसरी लेखिन्छ, यो एन कमा 0 छ नि, त्यो यसलाई यसरी लेखिन्छ, सी 0 लेखिन्छ यसलाई यसरी होइन, एन सी 0 लेखिन्छ। अब यसको भ्यालु कति हुन्छ, 0 हुन्छ कि इन्फिनिटी हुन्छ कि एन हुन्छ कि सी एन कमा एन हुन्छ होइन। ल मैले माने एनको भ्यालु मैले एउटा सपोज गरेँ 1 हो, मैले सपोज हुन त यो एन्सर हो, मलाई थाहा छ होइन, तपाईँहरूलाई पनि थाहा होला कसै कसैलाई। ल मैले एनको भ्यालु 1 सपोज गरेँ हो, अब यसको ठाउँमा 1 लेखिदिन्छु हुन्छ। ल 1 लेखेँ, अनि कम्बिनेसन कसरी जाने, सिफ्ट थिच्ने, सिफ्ट थिच्ने, अनि तपाईँहरूले यो डिभाइड थिचेपछि कम्बिनेसन आउँछ, त्यसै गरी सिफ्ट थिचेर इन्टु थिचेपछि पर्मिटेसन आउँछ क्या, बुझ्नुभयो। सो सिफ्ट थिच्ने, कम्बिनेसन थिच्ने, अनि यहाँ भन्नुहोस् त 0 छ, एन थिचिसकेँ, एन 1 छ, सी छ, सी आइसक्यो, 0 छ, सो 0 लेखेँ। यहाँ हेर्नुहोस् त 1 आयो कि आएन हो, 1 आयो कि आएन? आयो। अब यो चेक गर्नुहोस् त, अब 1 आयो भनेपछि यो 0 छ, यो त एन्सरै हुँदैन, यो पनि एन्सर हुँदैन, यो पनि एन्सर हुँदैन। अब योमा चेक गर्नुहोस् त, combination of C, combination of, अब एनको ठाउँमा त हामीले 1 हालेको थियो, सो 1 कम्बिनेसन अफ 1, हेर्नुहोस् त कति एन्सर आयो, 1 आयो कि आएन? सो हाम्रो एन्सर नै यही हुन्छ साथीहरू, बुझ्नुभयो होइन? 2 हालेर हेर्नुहोस्, 2 2 सबै एनमा 2 2 हाल्नुहोस् होइन, फेरि 1 नै आउँछ। हेर्नुहोस् त एन्सर 1 नै आउँछ। तपाईँ एन कमा एन जुन पनि लिनुहोस् कम्बिनेसनमा होइन, जहिले पनि 1 नै आउँछ। 3 कमा, ल 3 कमा 3 लिएँ होइन, ल हेर्नुहोस् 1 नै आयो। 4 कमा 4 लिनुहोस् 1 नै आउँछ, 4 कमा 4 लिनुहोस् 1 नै आउँछ होइन। अब यहाँ पनि तपाईँ 4 comma 4 combination 0, 5 combination 0 check गर्नुहोस् 1 नै आउँछ। यो 0 भयो भने बेसमा नि तल जहिले पनि 1 नै आउँछ क्या, यता यसको भ्यालु 1 नै आउँछ। सो दुईवटा मिल्छ, so this is our answer. यसको अर्थ यो पनि हो भन्न खोजेको हो क्या क्वेसनले। सो यो घोकिराख्नुहोस्, याद गरेर राख्नुहोस्, साइडमा लेखिराख्नुहोस् नोट कपीमा। ओके, त्यसै गरी हामी जान्छौँ 4 नम्बर क्वेसनमा। अलिकति कन्सेप्ट पनि जरुरी हुन्छ साथीहरू होइन। म तपाईँहरूलाई 100 भन्दा बढी प्लस क्वेसनहरू गराउने छु, त्यतिमा तपाईँहरूलाई त ढुक्कै हुन्छ क्या, जम्मा 1 मार्कको त क्वेसन आउने हो होइन, 1-2 मार्कको। सो होइन, यो 100वटा क्वेसन गरेपछि पुग्छ होला होइन, वा तपाईँहरू 100वटा म गराउँछु, 100वटा आफै गर्नुहोस् होइन, हुन्छ होला 200 क्वेसन गरेपछि। ओके, त्यसै गरी teacher ABCD have to give lecture in a class. ABCD चारवटा टिचर छ हो। The number of the way in which the teacher can arrange their presentation होइन, चारवटा टिचर छ होइन, हेर्नुहोस् त चारवटा टिचर छ होइन, कसरी तिनीहरूले प्रेजेन्टेसन म्यानेज गर्न सक्छ? तपाईँहरूलाई थाहा छ चारवटा टिचर छ भने 4 फ्याक्टोरियल एन्सर हुन्छ होइन, सिम्पल। चारवटा टिचर छ, मैले के भनेको थिएँ यहाँ हेर्नुहोस् त, चारवटा टिचर छ होइन, चारवटा टिचर छ भने कति वेमा चाहिँ होइन तिनीहरूले प्रेजेन्ट गर्न सक्छ? 4 इन्टु 3 इन्टु 2 इन्टु 1 हो कि होइन? सो 4 इन्टु 3 इन्टु 2 इन्टु 1 भनेको 4 फ्याक्टोरियल हो कि होइन एन्सर? सो 4 फ्याक्टोरियल हाम्रो एन्सर हुन्छ। 4 2, तर 4 फ्याक्टोरियल त छ, तर यहाँ त 4 फ्याक्टोरियल छैन। सो 4 फ्याक्टोरियल भनेको कति हो? 4 3 जा 12, 12 हुन्छ 12, 12 2 जा 24, 24 इन्टु 1 भनेको 24 नै हुन्छ। So 24 is our answer. यस्तो खालको क्वेसनहरू आयो भने धेरै सजिलो हुन्छ है साथीहरू, एकदम सजिलो। यो त सबभन्दा चाहन्छु हुने क्वेसनहरू हो होइन। योभन्दा टप टप क्वेसनहरू म पार्ट 3मा पार्ट 4मा एकदम भनौँ न हार्ड हार्ड भन्दा नि टप टप क्वेसनहरू ल्याउँछु, जुन कि कम्पिटेटिभ इक्जाममा सोधिन्छ वा सोधिनेछ होइन। ओके, त्यसै गरी 5 नम्बर त हामीले क्यालकुलेटरबाट झिक्ने हो। हेर्नु साथीहरू, 9 कम्बिनेसन 2 छ। अब यसलाई कसरी लेख्ने त हेर्नुहोस् त, 9 लेख्ने, सिप थिच्ने, यहाँ डिभाइडलाई थिचेपछि सी आउँछ, तल 2 छ 2 लेखेँ, प्लस छ प्लस लेखेँ, 9 छ 9 लेखेँ, सी सी छ अनि 4 लेखेँ, फेरि प्लस छ प्लस लेखेँ, 9 छ 9 लेखेँ, सिप थिचेँ, हेरिराख्नु छ कि छैन? ओके, सिप थिचेँ, डिभाइड थिचेँ, 6 छ 6 लेखेँ, प्लस गरेँ, फेरि 9 छ 9 लेखेँ। यस्तो क्वेसनहरू आयो भने स्टुडेन्टहरूले के गर्छ थाहा छ, निकाल्दै बसिरहेको हुन्छ, फेरि 12 बजाउँछ, पुरै इन्ट्रान्सको बेला नै यही क्वेसन एउटै एउटै गरेर बसिरहेको हुन्छ, फर्मुला खोल्दै बसिरहेको हुन्छ। सो आइडिया लाउनुहोस्, इक्वल टु थिच्नुहोस्, एन्सर फ्याट्टै आउँछ। 2 2 2 5 5 आयो नि, 2 5 5 कुन हो? 2 5 5 छ कि छैन? एन्सर फिनिस। कति सजिलो, क्यालकुलेटरबाट झनै सजिलो। यहाँ हेर्नुहोस्, त्यसै गरी यो क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर के अरे पार्ट 1मा पनि मैले यस्तो क्वेसनहरू धेरै गराएको छु होइन। तपाईँहरूले कसै कसैले त फर्मुलालाई थाहा होला, फर्मुला थाहा होला, फर्मुलाबाट जान्छ गर्न होइन। हुन त फर्मुलाबाट पनि सजिलो नै हुन्छ, तर म यहाँ चाहिँ फर्मुला युज गर्दिनँ, किनकि धेरै जसोले फर्मुला चाहिँ मन पराउँदैन होइन, म पनि मन पराउँदिनँ त्यति खासै होइन। तर कसरी गरिन्छ यस्तो क्वेसनहरू? यस्तो क्वेसनहरू आयो भने यति बुझ्नुहोस् कि तपाईँ यहाँबाट पुटिङ मेथड युज गर्नुहोस् क्या जहिले पनि। फर्मुला थाहा छैन भने चाहिँ, फर्मुला थाहा छ भने त चुट्कीमा तपाईँले बजाउन सक्नुहुन्छ यो क्वेसनलाई होइन। तर फर्मुला थाहा छ भने के गर्ने त? ल हेर्नु साथीहरू, अब पहिला त पुटिङ मेथड गर्नुहोस्, 3 राख्नुहोस् यहाँ पनि, अनि अर्को ठाउँमा जहाँ सबै ठाउँमा 3 3 राख्नुहोस् त। दुवै साइडमा एन्सर सेम आयो भने तपाईँको अर्को भ्यालु त्यही नै हुन्छ, अब आएन भने त्यो हुँदैन। ल 5 पनि राख्नुहोस्, यी दुई साइडमा मिल्यो भने यो एन्सर हुन जान्छ, दुवै एन्सर हुन जान्छ, नत्र भए हुँदैन। म चेक गर्छु है साथीहरू। त ल म यहाँ 15, यहाँ हेर्नुहोस् त, 15 combination C combination अर्को ठाउँमा मैले 3 राखेर चेक गर्छु है। 3 राखेर चेक गरेँ, कति आयो? 4 5 5 आयो होइन, 4 5 5 यता साइडको आयो। ल म अलिकति एकछिन है, म यहाँ बुझाइरहेको छु तपाईँहरूलाई, फर्मुला त आउँछ होला, फर्मुला मेथड त सबैलाई इजी लाग्छ होला, फर्मुला थाहा छ कि छैन भनेर होइन। तर म यहाँ चाहिँ फर्मुला मेथड सिकाउँदिनँ। हाम्रो यताको भ्यालु कति आयो? यताको भ्यालु कति आयो? 4 5 5 आयो होइन यताको भ्यालु। यताको पनि तपाईँले 3 राख्दाखेरि 4 5 5 नै आउनु पऱ्यो। ल अब हेर्नुहोस् त, 3 प्लस 3 कति हुन जान्छ? 6 हुन जान्छ। 6 राखेँ होइन, 5 0 0 आयो भनेपछि यो हुँदैन एन्सर होइन। त्यसै गरी 5लाई पनि चेक गर्नुहोस्, हुँदैन होला। सो त्यसै गरी हामीले अब जान्छौँ 2लाई चेक गर्छौँ। यहाँ हेर्नुहोस् त, 15 सी 2लाई चेक गरेँ मैले, भनेपछि 105 आयो हो, 105 आयो, 105 आयो। यता साइडमा पनि 105 नै आउनु पऱ्यो साथीहरू। अब 2 प्लस 3 कति हुन्छ? 5 हुन्छ। ल 5 थिचेँ मैले, 2 यहाँ आरमा राखेँ अनि प्लस 3 5 हुन्छ नि, सो 5 राखेँ, मैले त्यसलाई फेरि किन टाइप गर्न जानु भनेर। अब हेर्नुहोस् त, एन्सर मिल्यो? मिलेन, यो पनि मिलेन, किनकि 3003 आयो, अघि चाहिँ यता साइडको 455 आएको थियो। अब हेर्नुहोस् त, त्यसै गरी 4 राख्नुहोस्, गर्नुहोस्, मलाई लाग्दैन 4मा पनि आउँछ, तर 6 राख्नुहोस् त एकचोटि, दुवै साइडमा 6 राख्छु है म साथीहरू। 15 कम्बिनेसन 6 राखेँ, यता साइडको कति आयो हेर्नुहोस्, 5005 आयो कि आएन? यता साइडको 5005 आयो। फेरि यता पनि 6 राख्नुहोस्, 6 राखेँ, 3 प्लस 6 कति हुन जान्छ? आरको भ्यालु अहिले 6 राखिरहेको छु, 3 प्लस 6 कति हुन जान्छ? 6 3 9 हुन जान्छ। ल अब हेर्नुहोस् त, 5005, यताको पनि 5005 आयो, दुवै साइडको मिल्यो भनेपछि एन्सर कति हुन्छ? आरको भ्यालु 6 नै हुन्छ। अब तपाईँहरूलाई क्यालकुलेटर मेथड के अरे फर्मुला मेथड पनि भनिदिउँ एकचोटि है। हेर्नुहोस् त, फर्मुला तपाईँहरूलाई थाहा होला, यो बेस प्लस यो बेस इक्वल्स टु यो नम्बर यो नम्बर इक्वल छ नि, एन एन इक्वल छ भनेपछि तपाईँहरूले यो फर्मुला थाहा होला, ए यता साइडको प्लस यता बेसको प्लस यता बेसको इक्वल टु 15 एन हुन्छ के। अनि यो 2R भयो प्लस 3 इक्वल्स टु 15, 2R equals to यो माइनस 15 माइनस 3 हुन जान्छ, 2R equals to 15 minus 3 भनेको कति हो? 12 भयो। R equals to 12 divide by 2 कति भयो? Are equals to कति भयो? 6 हुने भयो कि भएन? सो आरको भ्यालु कति भयो? 6 भयो। सो 6 नम्बर के अरे एन्सर is 6। बुझ्नुभयो? फर्मुला मेथड त झनै इजी छ, तर फर्मुला त तपाईँहरूलाई टेन्सन लाग्छ होइन। So why to remember formula? By using putting method do it होइन। पुटिङ मेथड फेरि यो च्याप्टर मात्र होइन, हरेक च्याप्टरमा काम आउँछ साथीहरू। सो पुटिङ मेथड बुझ्नको लागि तपाईँहरूले अब भनौँ न क्यालकुलेटरलाई युज गर्न तरिका हरेक च्याप्टरमा युज गर्नुहोस् होइन, तरिका लाउनुहोस् होइन, पुटिङ मेथड सजिलो हुन जान्छ क्या पछि। ओके, त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 7मा। क्वेसन नम्बर 7 पनि अति सजिलो छ साथीहरू होइन। मैले तपाईँलाई भर्खर भनेको थिएँ यसको अर्थ के हो, यसरी लेखिरहेको छ भने के लेख्ने? 7C4। यसको राइटिङ र यो राइटिङ भनेको स्टाइल सेम हो, कन्फ्युज नहुनु होला होइन। अनि यो पनि सेम हो होइन। सो यसलाई तपाईँ क्यालकुलेटरमा टाइप गर्नुहोस् त कसरी हुन्छ। सी छ, पहिला त 7 छ, 7 लेखेँ, अनि कम्बिनेसन लेख्नका लागि डिभाइड थिच्ने, अनि सिफ्ट थिचेर डिभाइड थिच्ने, अनि 4 थिच्ने, प्लस फेरि के छ 7 छ, 7 लेखेँ, सिफ्ट थिचेँ, अनि डिभाइड थिचेँ 5। ल हेर्नुहोस् त, यति थिचेपछि प्रेस गरेपछि 56 is answer. 56 अब कुन हुन्छ त यो? त्यसै गरी यहाँ हेर्नुहोस् त, यो आयो हाम्रो होइन एन्सरमा, यो आयो एन्सरमा हाम्रो। हेर्नुहोस् त के आयो, 8 कम्बिनेसन 3 राख्नुहोस् होइन, अनि 56 आयो कि आएन? सो 56 आएपछि हाम्रो एन्सर यो नै हुनुभयो। त्यसै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 8मा साथीहरू। ल हेर्नुहोस्, if 8CR minus 7C3 equals to 7C2 छ नि, पहिला त यता साइडको निकालिदिनुहोस् कति भ्यालु हो, 7 कम्बिनेसन 7 कम्बिनेसन 2 भनेको कति हो? 7 कम्बिनेसन 2 भनेको 21 हो, यो भनेको त 21 हो होइन, यता साइडको 21 हो। ल है, यता साइडको 21 हो होइन। अब यता साइडको पनि आरको भ्यालु कुन राख्दाखेरि 21 आउँछ त, तपाईँहरूले त्यो हेर्नु पर्यो होइन, त्यो हेर्नु पर्यो। ल हेरौँ त कसरी गर्ने यो क्वेसन। तपाईँहरूलाई फर्मुला आउँछ भने यो त झनै इजी भयो होइन, फर्मुला आउँदैन भने चाहिँ के गर्ने, यो हेर्ने, अब हेर्ने कसरी गर्ने। पहिला 8, पहिला सेम टु सेम टाइप गर्नुहोस् क्यालकुलेटरमा, 8 कम्बिनेसन लेख्न त आइसक्यो होला सबैलाई। म आरको ठाउँमा एक्स राखिदिन्छु है, अल्फा लेखेँ थिचेर, माइनस 7 कम्बिनेसन 3 छ हो। अब यसलाई क्याल्क थिच्नुहोस्, 3 राख्नुहोस् त, 3 राख्नुहोस्, 21 आउँछ, 21 आयो। तर यसलाई यसरी छोड्ने होइन, 3 नम्बर एन्सर हुँदैन। यहाँ हेर्नुहोस् 3 अर्कोमा पनि छ और 5 पनि छ। ल 5 पनि एकचोटि ट्राई गर्नुहोस् त, 5 पनि ट्राई गरेँ। ल हेर्नुहोस् त 21 आयो भनेपछि 3 पनि हुन्छ वा अर 5 पनि हुन्छ एन्सर आरको, बुझ्नुभयो। 3 मात्र लेखेको भए एन्सर हाम्रो रङ हुन्थ्यो, 3 यहाँ एक्लै लेखिदिएको भए तपाईँले एन्सर हाम्रो रङ हुन जान्थ्यो। सो अहिले बुझ्नुभयो होइन, अहिले बुझ्नुभयो नि। सो चेक गर्न चाहिँ नबिर्सनु है, यो चाहिँ तपाईँहरूले गल्ती गर्न सक्नुहुन्छ। त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 9मा, the value of R for which, यसको आरको भ्यालु के हुन्छ? अब मैले जहिले पनि भन्छु यस्तो क्वेसन आयो भने आरएचएस इक्वल्स टु एलएचएस हुन्छ। आरको भ्यालु के पुट गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ, के अरे एन्सर निकाल्न सक्नुहुन्छ। म त भन्छु तपाईँहरूले यस्तो क्वेसनहरू आयो भने सर्टकटभन्दा, पुटिङ मेथडभन्दा होइन, अरू अरू डिफ्रेन्ट मेथडभन्दा तपाईँहरू आरामले फर्मुला लाउनुहोस् न। एउटा फर्मुला तपाईँहरूलाई याद होला, यो प्लस यो इक्वल टु यो, यो एउटा नम्बर होइन। So R plus 3 plus 2R minus 6 equals to 15, यो प्लस यो इक्वल्स टु 15, यो 15 माथिको सेम छ नि। अब हेर्नुहोस् त R plus R, putting method पनि सिकाउँछु, नहल्ला गर्नुहोस्। यहाँ हेर्नुहोस्, आरामले हेर्नुहोस् न बिस्तार रूपमा हेर। 3 are equals to 15 plus 3 हो, 3 are equals to 15 plus 3 18, R equals to 18 by 3 equals to कति हुन्छ? 6 हुन्छ कि हुँदैन? Are equals to 6 भयो कि भएन? So R equals to 6 is answer. अब पुटिङ मेथड कसरी गर्ने होइन? सो यहाँ हेर्नुहोस्, by putting value of from here होइन, we can find answer. अब 6 नै हाल्छु है म, किनकि 6 एन्सर आइसकेको छ। हेर्नुहोस् त 15 कम्बिनेसन आर प्लस 3 भनेको 6 प्लस 3 कति हुन्छ? हामीलाई त थाहा छ नि अब एन्सर। 6 प्लस 3 भनेको कति हो? 9 हो। ल 9 हालौँ। यो 5005 आयो नि, 5005 आयो, यता साइडको 5005 आयो, यताको पनि 5005 नै आउनु पर्यो। ल अब हेर्नुहोस्, 15 combination 2 R 2 6 12, 12 minus 6 भनेको 6। ल हेर्नुहोस् त, 5005 भनेको यो पनि 5005 आयो। पुटिङ मेथडबाट यसरी थाहा पाउने। अब सबैलाई चेक गर्नु पऱ्यो होइन तपाईँले। सो किन जानु त्यति धेरै गर्न, हामीले स्वाट स्वाट यो प्लस यो गर्ने अनि 15 यो माथि माथि यस्तो प्याटर्नको क्वेसन आयो भने होइन। सो त्यसै गरी क्वेसन नम्बर 10 मसँग अहिले छैन होइन। होप म यो भिडियोहरू अझै पनि अपलोड गर्नेछु। यसको च्याप्टरको लगभग मैले 100वटा क्वेसन भने तपाईँहरूलाई प्र्याक्टिस गराउँछु, टेन्सन नलिनुहोस्। बिस्तारै भिडियोहरू अपलोड हुन्छ। हाम्रो टिमहरूले खटिरहेछ, एकदम दिनरात मेहनतको साथ तयारीमा छ होइन भिडियो बनाउनको लागि। तपाईँहरू पक्कै पनि यो च्यानलसँग जुड्नुहोस् होइन, यसै सपोर्ट माया देखाउनुहोस्। कमेन्टमा चाहिँ तपाईँहरूले आफ्नो कुन च्याप्टरको सर्टकट चाहिन्छ, हरेक च्याप्टरको सर्टकट हुन्छ साथीहरू, हरेक च्याप्टरको म भन्छु। तपाईँले जुन च्याप्टर मन छ त्यो च्याप्टरको कमेन्ट गर्नुहोस्, पक्कै पनि भिडियो तपाईँहरूको लागि आउनेछ। धन्यवाद।